उसले त एकजना उसको एडमायर छ कि, हुनु चाहिँ उहिले ऊ सानो हुँदा देखेको होला होइन, अहिलेसम्म पनि त्यही उसको एकदमै लभलाई चाहिँ सम्झिबस्छ क्या। अनि कहिले मलाई लाने उसको घरमा भनेर भनिबस्छ मलाई क्या, लानु म बिहा गर्छु, मेरोमा पैसा छ भनिबस्छ हो। अब पहिला सानो राम्रै देखेको थियो, अहिले कस्तो भइसक्यो न कहाँ छ हो। तर उसले चाहिँ खोजी नै बस्छ उसलाई क्या, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, मलाई लैजा न बिहा गर्छु भन्छ। सबैको मनको इच्छाहरू क्या। सायद त्यो लेडी चाहिँ उहाँ चाहिँ बितिसक्नु भयो होला सायदै हो, तर पनि अब मैले चाहिँ उसलाई जिउनुको लागि केही न केही एउटा बहाना चाहिन्छ नि, अनि उसलाई चाहिँ मैले ऊ छ छ भनिदिएको छु क्या, जसमा कि उसलाई पनि जिउनुको लागि एउटा मोटिभ होस् न है एउटा। त्यो भएर चाहिँ मैले उसलाई छ भने चाहिँ उसले त्यही आशामा उसले पर्खिबसेको छ क्या, आउँछ म बिहा गर्छु भनिबस्छ बिचरा। हेर नि खुसी छ। हेलो गाइज, फेरि पनि अर्को भिडियो लिएर आएको छु। आज भने चाहिँ हामी हाम्रो घर पछाडि सानोबडे बारी छ, त्यो बारीमा चाहिँ आज हाम्रो यहाँ मामा आउनु भएको छ, जानु मामा। उहाँको हेल्पद्वारा चाहिँ हामी चाहिँ अलिकति मकै छर्ने काम गरिरहेको छौँ। अलिकति सिजनल चिजहरू पनि खानुपर्छ अनि अर्ग्यानिक रोपेर खानुपर्छ भन्ने सोच राखेर चाहिँ हामी अलिकति बारीमा काम गर्दैछौँ। हाई भन्दै उहाँ त एकदम अलिकति बोल्नु सुन्नु सक्नुहुन्न र पनि हामीलाई हेल्प गर्छ बिचरा। हेर्दै जाउँ है हाम्रो सानो बारी हेर्नु नि, तर यसलाई के हामीले राम्ररी केयर गरेको छैनौँ र पनि आज हामी त्यही रोप्नेछौँ मकै र तरुल। मकै खै मकै यो हो मकै, यो रोप्नुपर्ने आज। ओके, 10-20 झ्याङ भयो भने हामीलाई पुग्छ खानुको लागि, टाइमपास लाग्छ। ल अलिक पछाडि गयो। उहाँको इतिहास भन्न पर्दा चाहिँ उहाँ चाहिँ पहिला त एकदमै पैसावाला मान्छे अरे क्या, तर अब ग्रेजुअली मान्छेको भाग्य के हो है, बिस्तारै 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 लाग्छ होला मलाई। उनीहरू त त्यसरी रुइन हुँदै गएर चाहिँ अहिले चाहिँ उनीहरूको त एकदमै अवस्था खराब छ। र पनि हामी कस्तो हाँस उठ्दो कुरा भयो कि मैले चाहिँ बिरालो आयो कुखुरा चल्ला खान्छ होला भनेर चाहिँ मैले ढुङ्गाले हिर्काएको थिएँ कि, बिरालो त होइन बिचरा कुखुराको माउलाई बङ्गै लागेर हो, कस्तो माया लाग्यो नि हौ बिचरा पुरा डरेर आएछ हेर्नु नि, पुरा डरेर आएछ। दुईवटा माउ थियो, एउटा डरले ऊ पर पसिरहेको छ त चेपमा, हेर्नु नि बिचरा के भएको कता गएछ आइज ऊ डरले हेर्नु नि। एक्चुली जानी जानी त होइन कि, तर त्यो बिरालोले चाहिँ खान्छ चल्ला भनेर चाहिँ मैले हिर्काउनु खोजेको, बिचरालाई लागेछ नि, कस्तो सरी फिल गरिरहेको छु मैले। के गर्नु, देब्रे हात विशाल हुन्छ भनेर साँच्चीमै विशालु भयो नि।
गाइज, हामीले चाहिँ योपालि चाहिँ अलिक साह्रै उयो भयो भनेर कुखुरालाई ओथ्रा दिएको थियो नि त हामीले त होइन, अविनाशले। अन्त यहाँ चाहिँ उनीहरूलाई चाहिँ चल्लाहरूलाई चाहिँ यहाँ ल्याएछ, तर पनि ला बेबी उहाँ भ्याटक भ्याटक परिरहेको रहेछ। अन्त उयो गरिदिइहाल्नु न।
यहाँ चाहिँ यस्तो भइरहेछ चल्ला, हेर्नु नि। त्यही कारण मलाई यसो कुखुराहरू पाल्नु मन पर्दैन, बा हामीले नजानेको हो कि के हो।
खाना रेडी। के खानु?
मिट्टीकै चाबी छैन।
छिटो त
पानी
उयो फ्लापिङ त्यही हात उताउँदा त्यही हात भातमा हालिदिन्छ, के गरेको हौ उसले?
नगर न हौ। हेरौँ
आइडिया।
मासु, मलाई त मासुसँग भातसँग खालि प्याज खानु मनपर्छ क्या। आज होली स्पेसल चाहिँ हाम्रो त्यस्तो केही छैन। चिकन हो।
खाने
अचार लागेको रहेछ।
छैन यसमा।
अन्जु खान्न, भात खान्न, भात।
नगर नानु खाना चिकन। यहाँ हिजो घिउ बनाएको थिएँ कि त्यसको के भन्छ त्यसलाई भन्छु,
नुहाउने घिउ
नुहाउने घिउ। अनि यहाँ लालु अब्बै उसले हेर हौ, ड्याङ ड्याङ दिँदैछ।
लाल साग नगर है,
लु फेरि हेर्नु नि जस्तो खाइसकेँ। फेरि यहाँ अस्ति पिकनिकमा हामीले वाचिबा खाएको थियो नि, त्यसै यहाँ माथिल्लो घरबाट हाम्रो छिमेकीद्वारा फेरि हामीलाई अफर आएछ वाचिबा। यो पनि ट्राई गर्नै पऱ्यो अब कस्तो भएछ हेरौँ है त। अस्ति पर्खेको छु। मन्जु चाख त, चाख न, कस्तो लाग्यो?
दामी लाग्यो।
नाइस, फर्स्ट टाइम खाएको।
यो चाहिँ हाम्रो उतापट्टिको भाउजूले ल्याइदिनु भएको, मिठो बनाउनुहुन्छ भाउजूले चाहिँ के अरे।
हात त एकदम मिठो छ है। उहाँ भने चाहिँ हुनुहुन्छ हाम्रो पुरानो जानु नाम मामा। उहाँले त हामीलाई सानैदेखि हामीलाई देख्नुभएको खेल्नुभएको भनिबस्छ कि। अन्त उहाँ आशै आश हो उसको, एकदम बोल्नु सक्दैन होइन, सुन्नु पनि सक्दैन हातको इसारामा। हामी त सानोदेखि बसेर होला उसँग एकदम युज टु छ। एक दिन उसको हामी डिटेलमा भिडियो पनि बनाउनेछौँ, उसको घर जानेछौँ, सानो घर छ होइन। उसको पैसा सम्पत्ति सबै हाम्रै घरमा राख्ने गर्छ क्या, हामीलाई ट्रस्ट गर्छ। अन्त उसको दिदी छ, ऊ पनि अलिकति लाटी लाटी छ। यहाँनिर रमाउँदै खाना खाँदैछ। सानोमा त म उसको छेउमा बस्थेँ अरे कि, अनि उसले मिठो गरेर खाएको देखेर त क्या ऊ सँगसँगै मन पुरा खान्थ्यो अरे खाना। अनि के खाँदैछ? मिठो मिठो। बिहा गर्दैन अब, बिहा कहिले जाने त अनि बिहा गर्नु? उसको त एउटा धोको छ क्या, बिहा गर्ने धोको, त्यो धोको चाहिँ पुरा भएको छैन। अनि हाम्रो कुखुराको के छ हालखबर? 9वटामा अहिले भन्थे हाम्रो 3टा मात्रै बाँकी छ। अचम्म कुरा छैन नि, दुईजना सँगै ओथारा बसेछ, अनि अन्डा पनि सँगै पारेछ। अहिले चाहिँ यो दुईजनामा कन्फ्युज छ कसको चाहिँ नानी हो भनेर क्या। चल्ला दुईजना सँगै बस्छ यहाँ, झगडा पर्दै भयो भने झगडा पर्दै भयो भने दुईजनाको माया पाउँदैछ यो चल्लाहरूले, दुईजना आमाको माया। So here we go.
यो पनि दिनु नि उसलाई घिउको।
कसलाई खाँदैन लिएर त खाँदैन हौ।
अनुहार बिगार्दैछ।
घिउ मैले बनाएको, मैले बनाएको घिउ घिउ।
कसरी माइरा?
घिउ। बाबाको युट्युब च्यानल सब्सक्राइब मेरो बाबाको गरिदिनुहोस् है। Thank you.
So guys, हिजो हामीले मामा देखाएका थियौँ है, आज उहाँको दिदी आएको छ है। हेरौँ है, भोकै रहेछ, उहाँको कन्डिसन त्यस्तै छ, त्यो भएर चाहिँ हामीले अलिकति खाना दिने काम गरिरहेछौँ। यहाँ हेर्नु, आफ्नो दिदीको लागि कति केयर उसको मनमा क्या, अघि बिहानदेखि दिदीले खाना खाएको छैन, खाना खाएको छैन भनेर हो। अनि अहिले गएर चाहिँ हामीले खाना दिँदैछौँ। ठिक छ, भोकै थियो, खाना खाएको थिएन भाइ, छोराले पकाएन।
पकाएर खाएर सेका लगाएको हो। त्यो धनियाँको जल लगाउँछ नि माथि, त्यो पकाउँछ यतापट्टि।
यहाँ हेर्नु, भोकै छ भने भन्नु यहाँ आएर ल।
हुन्छ हुन्छ।
दिदी भाइको माया यति साह्रो छ, उनीहरू जति पनि लाटो लुलो भयो भने क्या, दिदीको लागि यति माया आएर दिदीले खाना खाएको छैन भन्दै हो यहाँ भनेर हामीले त अलिकति भनौँ नि बिचराहरूलाई अलिकति हेल्प हामीले गरिरहेको छौँ। हेर्नुहोस् है, उहाँहरूलाई चाहिँ धेरै हेल्प गर्नुपर्ने छ हामीले के। अनि अलिकति पनि हामीलाई शान्ति फिल हुँदो रहेछ क्या मनमा, यसरी कसैलाई हेल्प गर्दाखेरि भोकै नसुतोस् भन्ने हाम्रो मन सोचाइ, अनि यो चाहिँ हामीले सबैले गर्नुपर्छ जस्तो लाग्छ। माइरा खुसी लाग्यो बाजे बोजूले खाना खाँदैछ हेर चाहिँ हो। के अरे उसको छोरालाई चाहिँ भनिदिनु, आमालाई खाना किन नदिएको, आमा बिमारी भएर मर्छ त यस्तो पाराले, अब त पुलिसलाई लगेर भनिदिन्छु भन्नु भन्दैछ कि। यसरी तपाईँहरू गाउँमा पनि कोही यस्तो लाटा लुलुके छ भने क्या अलिकति नै हेल्प गर्दाखेरि नि आफ्नो मनमा जुन चाहिँ आनन्दपन आउँछ नि, त्यसको वर्णनै गर्न सकिँदैन क्या। यो चाहिँ हामीले पैसाले किन्नु नसक्ने चिजहरू हो। अनि यस्तो चिजहरू हामीले गर्दै गर्नुपर्ने रहेछ क्या। अनि हामी चाहिँ कहीँ जानै परेन, टाढै जानु परेन, हाम्रो घर छेउमै यस्तो खालके व्यक्तिहरू हुँदा चाहिँ हामीले हेल्प गर्नु पायौँ। अनि आशा छ कि तपाईँहरूको पनि वरिपरि त्यस्तो हुन्छ क्या। हामी टाढो जानु पर्दैन पुण्य कमाउनुको लागि, हामीले आफ्नै घर वरिपरि केही मान्छेहरूलाई पनि हामीले हेल्प गर्नु सकिन्छ अनि आफूलाई आनन्द फिल गर्न सकिन्छ जस्तो लाग्छ। होप तपाईँले पनि यो भिडियो हेरेर तपाईँले पनि यस्तै कतिजनालाई हेल्प गर्नुहुन्छ अरे मलाई आशा लागेको छ। हेर्नुहोस् त, उनीहरू कति खुसी भएर खाइरहेको छ। यस्तोको बिहा कहिले गर्ने? पैसा कति छ? पैसा छ। बाहिर उता नजाऊ, उता नजाऊ। चप्पल पनि पुरानो भइसकेको रहेछ। उसले त एकजना उसको एडमायर छ कि, हुनु त उहिले ऊ सानो हुँदा दिएको होला होइन, अहिलेसम्म पनि त्यही उसको एकदमै लभलाई चाहिँ सम्झिबस्छ क्या। अनि कहिले मलाई लाने उसको घरमा भनेर भनिबस्छ मलाई क्या, लानु म बिहा गर्छु, मेरोमा पैसा छ।
भनिबस्छ हो। अब पहिला सानो राम्री देख्थ्यो होला, अहिले कस्तो भइसक्यो न कहाँ छ हो। तर उसले चाहिँ खोजी नै बस्छ होला क्या, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, मलाई लैजा न बिहा गर्छु भन्छ। सबैको मनको इच्छाहरू क्या। सायद त्यो लेडी चाहिँ उहाँ चाहिँ बितिसक्नु भयो होला सायदै हो, तर पनि अब मैले चाहिँ उसलाई जिउनुको लागि केही न केही एउटा बहाना चाहिन्छ नि, अनि उसलाई चाहिँ मैले ऊ छ छ भनिदिएको छु क्या, जसमा उसलाई पनि जिउनुको लागि एउटा मोटिभ होस् न है एउटा। त्यो भएर चाहिँ मैले उसलाई छ भने चाहिँ उसले त्यही आशामा उसले पर्खिबसेको छ क्या, आउँछ म बिहा गर्छु भनिबस्छ बिचरा। हेर नि खुसी छ। दारी काट्नुपर्छ ल बिहा गर्नुको लागि। ल यसरी नै हेर्दै गएर वहीँ त सब्सक्राइब पनि गरिदिनुहोस् है हाम्रो च्यानललाई। यसरी नै तपाईँहरूको लागि राम्रो चिजहरू हामी लिएर आउन सकौँ, अनि हामीलाई एउटा ऊर्जा जागेर आउँछ तपाईँहरूले सब्सक्राइब र कमेन्ट गरिदिनु भयो भने। मलाई आशा छ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने। ल है। के को यस्तो छ माथि कान्छा कहिले आउँछ बसिरहेको छ पर्खेर।
सो गाइज, उहाँको चाहिँ एउटा क्रस छ है, उहाँले एकजना लेडीलाई मन पराउँथ्यो पहिलादेखि नै, त्यो भएर त्यही उसकै कुरा गरिबस्छ होइन, हामीसँग यसरी नै बात गरिबस्छ। तर सायद उसले भेट्छ भेट्दैन त्यही हो, तर बात गर्दाखेरि ऊ कति खुसी हुन्छ, अनि त्यही देखेर मलाई आनन्द लाग्छ नि उसलाई त्यो कुरा गरिबस्छु। होप तपाईँहरूले यो आजको भिडियो मन पराउनु भयो होला भन्ने है आशा छ। तपाईँहरूले लाइक सब्सक्राइब सेयर गरिदिनुहुन्छ भनेर। सबैलाई एकदमै नमस्ते नमस्ते। तपाईँहरू सबैजनाको लाइफ खुसी रहोस्।